नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज पनि मार्केटमा राम्रै अङ्कको गिरावट भयो, भोल्युम पनि ठुलै आएको छ। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लगाउने हैन, आजको मार्केटको क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा मेरो धारणा दिनेछु। सेक्टर वाइज प्राविधिक अवस्था पनि हेरौँला, बजारमा आएका न्युजहरू पनि हामी तपाईँहरूमा जोड्छौँ। समरीबाट सुरु गरेँ। 34वटा कम्पनीको आज मूल्य बढ्यो, 225वटामा गिरावट रह्यो भने 3वटा मात्रै कम्पनीको मूल्य परिवर्तन भएन। जिबिएल, बिएस, एसएमजेसी र शिवश्री हो। आज 46.78 अङ्कले बजार घट्यो, 1.64% हुन जान्छ। यता गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने एसएबिबिएलमा सर्किट छ, एनएचपिसीमा सर्किट छ, आरएसएमएलमा सर्किट छ, रिडी 5% भन्दा बढीले बढ्यो। त्यसै गरी लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज बढी घट्नेमा केपिसिएल, पिएमएचपिएल, टिएसएचएल, टिटिएल र प्योर रहे, जसमा केपिसिएल 8% भन्दा बढीले घटेको छ, अरू चाहिँ 4% भन्दा बढीले घटे। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड 3, बिएनएल 3 र एलबिबिएल 3% भन्दा बढीले घटेको छ। टर्नओभरको आधारमा रिडी सर्वाधिक टर्नओभर हुने कम्पनी, एकेजेसिएल, एनएचपिसी, अपी र एनजिपिएल छन्। टर्नओभरको आधारमा, भोल्युमको आधारमा रिडी, एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी र अपी चाहिँ टप भोल्युममा परेका छन्। त्यसै गरी ट्रान्जेक्सनको आधारमा रिडी, अपी, अप्पर, एचडिएचपिसी र एनएचपिसीको टप ट्रान्जेक्सन भएको देखिन्छ। आज टर्नओभरको कुरा गर्नुहुन्छ भने 13 अर्ब 18 करोडभन्दा बढीको टर्नओभर छ। 1,15,550वटा टोटल ट्रान्जेक्सन्समा 329वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। त्यसै गरी आजको दिनमा इन्डेक्समा हेर्नुहुन्छ भने चाहिँ आज कुनै पनि इन्डेक्समा बढोत्तरी छैन। सब इन्डेक्समा आज म्युचुअल फन्ड मात्रै बढेको छ। प्राविधिक हिसाबले सबै सेक्टरलाई हेरौँ है त, अब कस्तो देखिन्छ भन्ने सन्दर्भमा। प्राविधिक हिसाबले सबै सेक्टरहरूलाई हेर्छौँ भने आजको दिनमा सर्वाधिक बढ्ने सेक्टर म्युचुअल फन्ड हो। म्युचुअल फन्डले नयाँ हाई बनाइरहेको छ। अरू सबै सेक्टरमा नैराश्यता छाएको कारणले पनि म्युचुअल फन्डहरू बढेका हुन् है। कम रिस्क लिन चाहनेहरूले यतातिर कारोबार गरेको देखिन्छ। तर 1 2 3 4 लगातार 4 दिन राम्रै अङ्कले बढेको छ, भोल्युम पनि बढ्दो क्रम छ। अब नयाँ हाई एउटा बनाउन सक्छ, 22.00सम्म पुग्न सक्ने ठाउँ चाहिँ मैले देखिरहेको छु। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरमा हजुरको लगभग 3738को लेभलमा छ अहिले चाहिँ। ट्रेन लाइनसम्म टच गर्न आउन सक्ने ठाउँ छ। त्योभन्दा तल आउँछ भने ग्याप फिल गर्न आउला। यद्यपि यो सेक्टरमा टन्नै कम्पनीहरू छ र कतिपय कम्पनीहरू राम्रो करेक्सन भएर सपोर्टको लेभलमा छ होइन। त्यसकारण हामीले यो सेक्टरभित्र चाहिँ तपाईँले within as a whole sector हेर्नुभन्दा सेलेक्टिभ स्टक चुज गर्नुपर्छ, किनभने एकदम धेरै कम्पनीहरू छ र नेचर डिफ्रेन्ट छ। कतिपय सस्ता छन्, कतिपय महँगा फन्डामेन्टल राम्रो भएका, कतिपय मिड रेन्जका मिड सप्लाई भएका, यस्ता खालका कम्पनी छ। कुन टाइपको कम्पनीमा ट्रेन्ड आउँछ त्यो हेरेर जानु राम्रो हुन्छ। आजकै कुरा गर्नुहुन्छ भने अलिक सस्तो खालको कम्पनीमा बढी चाम देखियो। नन लाइफको कुरा गर्दाखेरि दुईवटा रेड क्यान्डल बन्यो, भोल्युम अलिकति कम छ, खासै ठुलो करेक्सन होला जस्तो चाहिँ लाग्दैन। 66को लेभलमा आरएसआई आइपुगेको छ, थोरै केही करेक्सन हुन्छ र हुन्छ भने हुनसक्छ होइन, तर यसको सम्भावना चाहिँ अप ट्रेन्डकै छ। किन भन्दाखेरि योभन्दा अगाडिको हाईभन्दा छ, लोवर हाई बनेर यसले चाहिँ माथिल्लो लेभलको यात्रा नन लाइफले दिन सक्छ। म्यानुफ्याक्चरमा भने पर्खिनु पर्ला, रिजेक्सन भएको छ, रेसिस्टेन्सबाटै रिजेक्सन भएको हो, केही करेक्सन अझै हुन सक्ने सम्भावना बढी छ। नन लाइफ सरी म्यानुफ्याक्चर चाहिँ अहिले नाफा छ भने निकाल्ने र नयाँ इन्ट्रीको लागि पर्खिनु राम्रो। होटलको पनि same like as non life है, नन लाइफ र होटलको उस्तै लाग्छ मलाई, पर्खिनु नै राम्रो हुन्छ, भएको अलिअलि नाफा निकाल्दा राम्रो हुन्छ कि। डेभलपमेन्ट ब्याङ्क पनि अझै अब एउटा ट्रेन्ड लाइनबाट रिजेक्सन भएर तल झऱ्यो होइन, थोरै केही करेक्सनको सम्भावना अझै बाँकी रह्यो। 61को लेभलमा आरएसआई आइपुगेको छ, ग्याप अप ओपनको एरियासम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने यो एभरेजभन्दा बढीको भोल्युमको साथ तल झरेको छ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने अब राम्रै अङ्कले चाहिँ बढेको थियो तर टिक्न सकेन र घटिरहेको छ। बढेका कम्पनीहरूमा पनि राम्रै खालको करेक्सन देख्न सकिएको छ अहिले होइन। त्यस कारणले पनि अब यो सेक्टरमा हामीले चाहिँ सपोर्टमा आएकाहरू त लिन सक्छौँ, अरू राम्रो बढेकाहरूमा एकचोटि बरु प्रफिट बुक गर्ने हो कि भन्ने बारेमा सोच्नुपर्ने देखिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्दा फेरि पनि सेम उस्तै छ, अलिकति राम्रै तरिकाले प्रफिट बुक गरेको देखियो। पछिल्लो समय जुनमा बढेको थियो त्यसैमा चाहिँ राम्रै प्रफिट बुकिङ हुनाले अहिले चाहिँ हजुरहरूले चाहिँ अलिअलि नाफा भएको बेच्ने र अलिक तल्लो लेभलमा कुर्ने गर्दा राम्रो होला जस्तो देखिन्छ ब्याङ्किङ सेक्टर। तर सबै कम्पनीहरू त्यो पोजिसनमा चाहिँ छैनन् है।
अदर्सको कुरा गर्दाखेरि यसमा पनि ग्याप अप ओपनको एरियासम्म पर्खिनु राम्रो हुन्छ वा कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल आएपछि जानु राम्रो। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने आजको क्लोजिङ त्यति सन्तोषजनक छैन, यसमा पनि करेक्सन नै छ र क्यान्डलहरू एभ्री स्टकहरूमा चाहिँ त्यति बेटर छैन र बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोजिङ दिइरहेका छन्। सो पर्खिनु पर्ला जस्तो देखिन्छ। लाइफ इन्सुरेन्स खासै धेरै बढेको थिएन, कुनै कुनैमा अलिकति राम्रो बढोत्तर थियो। सो त्यस्तो राम्रो बढ्यो, जस्तो सूर्यज्योति लाइफ हेर्नुहोस् त 425बाट बढेको हो नि त होइन, 484 पुगेपछि यहाँ प्रफिट बुक चलिरहेको छ। तपाईँले पनि अब आफूसँग छ भने यस्तो तरिकाले कुनै बढेको पाउनु भएको छ भने पार्सियल्ली प्रफिट बुक गर्दा राम्रो होला। एचएलआई पनि 60बाट बढ्न सुरु गरेको थियो, 400 पुगेपछि 40 अङ्कको प्रफिट बुक देखियो। फाइनेन्स त अब खासै राम्रो बढेको थिएन, यद्यपि त्योभन्दा अगाडि नै बढेको थियो, बढेको बेला मौका ठानेर बेचेको देखिएको छ। अब हामीसँग पनि छ भने एकचोटि बरु भएको प्रफिट बुक गर्ने अनि थोरै करेक्सन कुर्दा राम्रो। ट्रेडिङ सेक्टरमा चाहिँ बिबिसी र एसटिसीमा चाहिँ यो बढेको दिनैदेखि नजाँदा नै राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ, स्टिल त्यो कुरामा चाहिँ अडिग नै छु म। बजारमा आएका जानकारी हेरौँ। सेयर बजारमा 46.478 अङ्कको गिरावट, विज्ञ भन्छन् नाफा बुक जारी, आइतबारबाट नेप्से उकालो। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, चुनावपछिको पहिलो कारोबार दिनमै सेयर बजार 165 अङ्कले बढेको थियो, जसकारण हिजो र आज लगानीकर्ताहरूले नाफा बुक गरेका छन्। साथै चुनाव अघि केही लगानीकर्ताले सेयर किनेका थिए। चुनावपछि सबै कम्पनीको सेयर भाउ हत्तै घटेपछि नाफा बुक गर्दा सप्लाई बढी आएको हो। यसबाहेक ब्रोकरहरू पनि आफ्नो हिसाब मिलान गर्दा सप्लाई बढी देखिएको कारण बजार 2 दिन घटेको छ। सम्भवतः यस हप्तासम्म बजार सामान्य घट्न सक्छ र अर्को हप्तादेखि बजारले लय समाउन सक्छ भन्ने खालको यहाँनिर धारणा पाइयो। दुई तिहाईको सरकार बन्न रासोपालाई 2 सिटको अभाव, अन्य दलको कति? अब रासोपाको जे होस् अब दुई तिहाईको सरकार लगभग बन्यो भन्दा हुन्छ होइन, किन भन्दाखेरि हजुरको 2 सिट त अब कसैले सपोर्ट गरिहाल्छ, सामान्य रहेन। सरकार बन्नको लागि समस्या भएन, दुई तिहाई को आधारमा गरिने निर्णयको लागि मात्रै थोरै समस्या हो। यद्यपि त्यो खासै ग्रेट प्रब्लम हो जस्तो मलाई लागेको छैन। पोलिटिकल हिसाबले हामी ओके छौँ। स्थिर सरकार बन्न सक्ने प्रबल सम्भावना भएको कारणले पनि बजारमा एउटा राम्रो मुभ आउन सक्छ भन्ने अपेक्षा गर्न सक्छौँ। टप 10 ब्रोकरको अवस्था हेर्नुहुन्छ भने आज 1 2 3 4 5 पाँचवटाबाट बाई भोल्युम छ र बाँकी पाँचवटाबाट सेलिङ भोल्युम छ। समग्रमा बाई भोल्युम बढी छ, किन भन्दाखेरि यता 17% बजारको हिस्सा ओगटेको 58बाट चाहिँ 56.51% बाई छ भने जम्मा 43.49% सेल देखिन्छ। समग्रमा चाहिँ टप 10 ब्रोकरबाट आज बाई भोल्युम बढी छ भन्दा फरक पर्दैन। त्यसै गरी भोल्युमको पाटो हेरौँ है, सेक्टर वाइज भोल्युम हेरौँ। हाइड्रो पावर सेक्टरमा रिडीको भोल्युम बढी छ विथ भोल्युम इन्क्रिजमा। त्यसै गरी एनएचपिसी छ, तर सर्किट लेभलमा कारोबार भएको एनएचपिसी जस्तो कम्पनी, रिडी जस्तो राम्रो टार्गेट दिइरहेका कम्पनीहरूमा बिस्तारै निस्किँदै जाने हो र नबढेकातिर सिफ्ट हुने हो है। अब नयाँ इन्ट्री चाहिँ यस्तोमा भन्दा सेलमा पनि आज राम्रै देखिएको छ, विथ भोल्युम नै इन्क्रिज भएर माथितिर छ है। एकेजेसिएल भोल्युम बढी आएको छ तर सही क्लोजिङ देखिएन है। प्रफिट बुक गर्नुपर्छ एकेजेसिएलमा। अपरमा पनि प्रफिट बुक गर्नुपर्ने स्थिति देखिएको हो कि जस्तो लाग्छ है। यस्तो बेलामा चाहिँ प्रफिट बुक गर्ने हो कि। नन लाइफको कुरा गरौँ। नन लाइफमा चाहिँ भोल्युम बढी आउनेमा सकारात्मक कुनै देखिएन है। पिआरआइएन छ, सानीमा जिआइसी छ, एनएलजी छ, एचइआई छ, आइजिआई छ, यिनै हुन् बढी भोल्युम आइरहेको। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने शिवम सर्वाधिक भोल्युम बट करेक्सन छ है। त्यसपछि एसवाई प्यानल, यसमा पनि करेक्सन छ। त्यसपछि एसडिएल छ भोल्युम, यसमा पनि करेक्सन नै देखियो। त्यसै गरी होटलको कुरा गर्दाखेरि सोल्टी होटलको सर्वाधिक तर करेक्सन, दोस्रोमा बन्दीपुर, यो पनि करेक्सनमै छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि एलबिबिएलको सर्वाधिक भोल्युम तर करेक्सन होइन, जेबिबिएलको दोस्रोमा तर करेक्सन, एनएबिसी मात्रै एउटा भोल्युम चाहिँ इन्क्रिज देखिन्छ। कामना सेवा पनि भोल्युम राम्रो तर करेक्सन। नेप्सेमा समग्रमा चाहिँ 8.43 अर्बको त हाइड्रो पावरमा मात्रै भोल्युम आएको छ है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्दा NUBL with volume down, CBBL with volume घटी नै रहेको छ, एफएमडिबिएल, डिडिबिएल, जेबिएलबी यिनै हुन् भोल्युम बढ्यो। नेर्दे मिरमिरे भोल्युमसहित घटिरहेको छ, एनआइसी एसिया लघु वित्त भोल्युमसहित डाउन देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्सपछि ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क भोल्युमसहित घटेको छ, प्रभु ब्याङ्क पनि भोल्युमसहित नै घटिरहेको देख्न सकिन्छ। अनि माछापुच्छ्रे ब्याङ्क पनि भोल्युमसहित डाउन छ, एनआइएमबी। अदर्सको कुरा गर्दा एचआरएलमा गिरावट छ भोल्युमसहित, एनआरआइसी पनि भोल्युमसहित घट्यो।
इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा एचआइडिसिएल रहेछ तर यो पनि घटिरहेको छ, निप्रा पनि भोल्युमसहित डाउन नै देखिन्छ। लाइफ इन्सुरेन्समा HLI with volume down, Suryajyoti life with volume down है। आरएनएललाई पनि भोल्युमसहित नै घट्यो। फाइनेन्सको कुरा गर्दा एमएफआइएल विथ भोल्युम डाउन छ, एमपिएफएल एउटा पोजिटिभ भोल्युम आउने हो, एमपिएफएल छ, यसको पनि भोलि थाहा हुन्छ माथि जान्छ या तल भन्ने कुरा। ट्रेडिङ सेक्टरमा हजुरले हेर्नुहुन्छ भने एसटिसीको भोल्युम सर्वाधिक छ भने घटिरहेको छ, बिबिसी सेकेन्डमा छ, घटि नै रहेको छ। भोल्युम रेस्पेक्टबाट हेर्दाखेरि बढ्नेहरू भोल्युमसहित बढ्ने कम्पनीको सङ्ख्या खासै छैन भन्दा फरक परेन है। अब समग्रमा प्राविधिक अवस्था हेरेर भोलिको लागि के स्ट्राटेजी लिने भन्ने सन्दर्भमा कुरा गरौँ। आज के भयो त भन्दा एउटा अप्पर ट्रेन्ड लाइन जुन बनाएको छ त्यसमा चाहिँ टच गरेर रिजेक्ट भएर तलतिर झरिरहेछ र बजारमा चाहिँ एभरेजभन्दा बढीकै भोल्युम हो, यद्यपि हिजोभन्दा घट्यो तर एभरेजभन्दा बढीको भोल्युम आएको छ, जुन खासै सुन्दर पक्ष भने भएन है। एभरेजभन्दा ठुलो भोल्युमसहित घट्नु त्यति राम्रो कुरा चाहिँ भएन। अब बजारमा भनौँ न हाम्रो नेपालमा चाहिँ स्थिर सरकार बन्ने एउटा सम्भाव्यता, नयाँ सरकार, नयाँ खालको चाहिँ एउटा युवाहरूको सरकार बन्ने देखिएको छ, उहाँहरूका प्रतिबद्धता सुन्दर छन्, राम्रा छन्। सो त्यो अपेक्षाका साथ मैले के भनिरहेको छु भन्दा बजार बढ्ने नै हो, ग्याप फिलअप गरेर बढ्छ या अलिकति माथिबाट बढ्छ, त्यो अलग पाटो भइहाल्यो कि। तर सम्भाव्यताको कुरा गर्नुहुन्छ भने मैले यस्तो बेला चाहिँ बढ्नुपर्छ अथवा बढ्ने नै सम्भावना हो, किन बढिरहेको छैन भन्ने कुरा गर्नुहुन्छ भने पहिलो कुरा त खेलाडीहरूले महँगोमा किन्न चाहँदैनन् होइन, उनीहरूले चाहिँ सकेसम्म सस्तो बनाएर किन्ने उनीहरूको रणनीति हुनसक्छ एउटा। अर्को कुरा चाहिँ लामो समयदेखि ब्रोकरको चाहिँ एउटा सेटलमेन्ट नमिलिरहेको अवस्था हुनसक्छ, फोर्सफुल रूपमा चाहिँ सेटलमेन्ट गरिसकेपछि बल्ल किन्न दिने एउटा नयाँ स्ट्राटेजी त्यो पनि हुनसक्छ होइन। आजै अब मेरै पनि कुरा गर्दा ब्रोकरले मलाई दिइरहेको लिमिट चाहिँ आजको लागि क्यान्सल गरेको थियो है, पछि चाहिँ रिक्वेस्ट गरेपछि दियो, तर हुनसक्छ आम मान्छेहरूलाई प्रायः जसोलाई त्यो गरिरहेको हुनसक्छ, तिर्नुपर्ने अथवा ब्रोकरलाई दिनुपर्ने, ब्रोकरले लिनुपर्ने सबै पैसा चाहिँ उनीहरूले पहिला उठाएर मात्रै अनि उनीहरूको पनि राम्रो इन्ट्री हुनसक्छ, त्यस कारणले पनि बजार त्यो प्रेसरमा घटिरहेको हुनसक्छ होइन। त्यसै गरी प्राविधिक रूपमा पनि अब यो एउटा क्यान्डलले चाहिँ हिजो के देखाइरहेको थियो भने ट्रेन्ड लाइनभन्दा तलको क्लोजिङ हुनुलाई चाहिँ त्यति राम्रो देखिएको थिएन। सो प्राविधिक रूपमा पनि अलिकति पर्खर हेरेको स्थितिमा हिजोको बजार क्लोज भयो, त्यो कारण यी विविध कारणहरूले गर्दा पनि बजार अलिक घटिरहेको हुनसक्छ होइन। तर भनौँ न फ्युचरको हामी यदि फ्युचर हेर्छौँ, नेपालको मार्केटको फ्युचर हेर्छौँ भने हामीले जसरी विश्वास गरेर एउटा चाहिँ कुनै खास पार्टी विशेषलाई यति बेला चाहिँ पार्टी पनि नभनौँ क्या, खासमा युवाहरूलाई विश्वास गरेर जसरी भोट दिएर एउटा चाहिँ दुई तिहाईको एउटा भोट दिएको छ, त्यो हिसाबले चाहिँ भोलि स्थिर सरकार बन्ने र देशमा चाहिँ राम्रो खालको नीति नियमहरू आउने, इभन नेप्सेकै सवालमा पनि इन्ट्राडे होइन, सर्ट सेलिङ लगायतका विषयहरू आउन सक्ने सम्भाव्यता भएको कारणले पनि भविष्य उज्जवल हो कि भन्ने लागेको छ। सो त्यसकारण पनि घटेको मौकामा चाहिँ किन्नु नै बेटर हुन्छ भन्ने सुझाव हो। प्राविधिक रूपमा हेर्नुहुन्छ भने मैले हिजो पनि प्राविधिक रूपमा चाहिँ कमसेकम कन्फर्मेसन कुर्ने हो भने चाहिँ पर्खिनुपर्छ भन्ने थियो भने आज पनि कुरा त्यही हो। प्राविधिक कन्फर्मेसन कुर्नुहुन्छ भने वेट नै गर्नुपर्छ, कन्फर्मेसन छैन बजारमा, सिङ्गल क्यान्डल कन्फर्मेसन कमसेकम पनि आउँछ भने जाँदा भयो। अब सम्भाव्यता के रह्यो त भन्दा त्यो दिन बनेको यो जुन ग्रिन क्यान्डल छ त्यसको 50% भन्दा पनि तलतिर झरिसकेपछि अलिकति कमजोर चाहिँ बन्यो बायर्सहरू भन्ने चाहिँ देखिन्छ। तर हिजो र आजको चाहिँ ब्रोकरको एनालाइसिस गर्दाखेरि यिनीहरूले टप 10 ब्रोकरको चाहिँ बाई भोल्युम बढी देखिन्छ हिजो पनि आज पनि, र त्यस कारणले आशा गर्ने ठाउँ बढी छ। यतै कतै ग्याप फिल गरेर अथवा अलिकति माथिबाट चाहिँ बजारलाई एउटा अप ट्रेन्डतर्फ लैजान्छन् भन्ने लागेको छ। सो म चाहिँ कुनै बढेकामा प्रफिट बुक गर्ने, कुनै किन्ने, दुइटै काम भएको छ है। जस्तो आजको कुरा गर्नुहुन्छ भने मैले एनजिपिएल भन्ने स्टक चाहिँ अलिकति मसँग थियो भने यसलाई प्रफिट बुक गरियो है। त्यसै गरी अर्को एउटा स्टक यो पिपिसिएल भन्ने बढेको थियो, यसलाई पनि प्रफिट बुक गरियो। सो त भोल्युमसहित नयाँ हाई बनाइरहेछ, तैपनि मलाई पुग्यो भनेर म निस्केँ र अर्को घटेर बसेको कम्पनीतर्फ म इन्ट्री गरेको छु। समग्रमा चाहिँ आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्ने एउटा चाहिँ यसरी स्ट्राटेजी लियो होइन। स्ट्राटेजी बनाउने भनेको आफैले हो, आफ्नो तरिकाले जाने हो होइन। युएमआरएस घटिरहेको पोजिसनमा छ, त्यसै गरी बिएसडिसी पनि अझ खासै बढेको छैन। युएचइडब्लुए तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो टाइपकोमा चाहिँ हामी इन्ट्री गर्नुपर्छ घटिरहेको मौकामा बिस्तारै तल तल बसेर भने अघि भने जस्तै बढेका अब रेडी उनीहरूको लागि फेरि एउटा मौका हुनसक्छ बेच्ने होइन। एनएसबिसी खातामा उनीहरूले चाहिँ अब भनौँ न भोलि कति बढ्छ यसो हेरेर बेच्ने र घटेर तल बसे यसरी बढेकाहरू चाहिँ बेच्ने।
चार्टमा हेर्दाखेरि एकदम तल रहेका अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेका कम्पनी जस्तो एमडिबी राम्रो घटेको छ होइन, बोलिङ्गरको मिडल ब्यान्डतिर 637तिर आइदियो भने प्याट्टा किन्ने त्यो खालको स्ट्राटेजी दियो भने खासै भनौँ न कम बढेकाहरू अथवा एउटा करेक्सन भएर सपोर्टमा रहेका कम्पनी किन्दा जोखिम कम हुने, उता बढेको बेच्दाखेरि तपाईँलाई पैसाको भार पनि नपर्ने, यसरी एउटा रोटेसनमा चल्नुभयो भने चाहिँ बजार सुन्दर छ। पोर्टफोलियो खाली बनाउने बेला होइन भन्ने लाग्छ। पोर्टफोलियोमा चाहिँ जे होस् राम्रै इन्भेस्ट गरेर बसियो भने अब निकट भविष्य चाहिँ सुन्दर छ भन्ने लागेको छ। अब हेरौँ, अब बाँकी कुरा त अब हाम्रो हातमा मात्रै रहेन, खेलाडीको हातमा हुन्छ बजार जहिले पनि। खेलाडीहरूको उनीहरूको कहाँनिर लगेर कसरी चाहिँ यिनीहरूले ब्याक गर्ने भन्ने उनीहरूको प्लान छ। हामीले ट्र्याक गर्न सक्यौँ भने बेटर भयो होइन, नत्र भने पनि कमसेकम आफ्नै स्ट्राटेजी बनाएर पनि मार्केटमा धेर थोर कमाउन चाहिँ सकिन्छ नै, कमाइएको पनि छ भनौँ होइन। हिसाबमा चाहिँ नआत्तिएर बजार घट्यो भनेर नआत्तिनु होला, बढ्यो भनेर हौसिने काम पनि गर्नु भएन। स्ट्राटेजिक तरिकाले तपाईँ एउटा भनौँ न पोर्टफोलियोलाई चुस्त दुरुस्त बनाउँदै सानोतिनो नाफा पनि बचाउँदै ठुलो लस हुनुबाट आफूलाई बचाउँदै अगाडि बढ्नुभयो भने पक्कै राम्रो हुन्छ। मैले भविष्य चाहिँ अब अलिकति होपफुल बढी भइयो कि जस्तो पनि लागेको छ लाग्न चाहिँ, तैपनि मैले उज्जवल देखेको छु। यद्यपि यो मेरो धारणा हो, मैले भन्ने गर्छु, तपाईँले चाहिँ डिसिजन आफूले लिनुपर्छ। अब बन्ने सरकारप्रति अत्यन्तै धेरै होपफुल भएर हो कि किन हो, मैले चाहिँ खरिद नै लाई बढी प्राथमिकता दिइरहेको छु है। तपाईँले पनि आफ्नो स्ट्राटेजी बनाउनु होला। प्राविधिक कुरा मैले भने पर्खनु पर्ने देखियो। अरू कुराले चाहिँ बिस्तारै बिस्तारै फेरि म चाहिँ किन्दाखेरि पनि बेच्दाखेरि पनि पार्सियल्ली गर्छु, त्यसले गर्दा पनि मलाई त्यति धेरै पीडा हुँदैन। आफ्नो आफ्नो स्ट्राटेजी हो, त्यो स्ट्राटेजी तपाईँलाई पनि मनपर्छ भने पार्सियली इन्ट्री स्ट्राटेजी तपाईँले फलो गर्न सक्नुहुन्छ। हस् त, ओजेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।